र दुःख पछि कति मिठा छन् ती फल रोपाई र कटनी पछि। कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि।
यो चाहिँ नेटिभ अमेरिकनहरूको, पहिला नेटिभ अमेरिकनहरू आएर बसेको एरियाहरू है। यो चाहिँ नेटिभ अमेरिकन, हेर्नुहोस्, नेटिभ अमेरिकनहरू कोलोराडोमा एकदम डेनभरबाट 6 घन्टा ड्राइभ गरेर जाँदाखेरि यहाँ चाहिँ यस्तो पाइन्छ। उनीहरू यस्तो घरमा बस्थे, हेर्नुहोस् यहाँ यस्तो तम्बु बनाएर बाँसको घरहरू। यहाँ अहिले भाइहरू हुनुहुन्छ। ए हामी यहाँ छौँ है। यहाँ हेर्नुहोस्, यस्तो बनाएर बस्थे पहिला चाहिँ। यो चाहिँ म्युजियममा हामी आएका छौँ। Very beautiful. यस्तो घरमा चाहिँ नेटिभ अमेरिकनहरू साउथ डाकोटाबाट, न्यु मेक्सिकोबाट कोलोराडो सरेर पहिला सुरुमा सयौँ वर्ष पहिला यहाँ बसेको प्रिजर्भ गरेर राखेको छ अमेरिकाले। ओल्ड गाडी हेर्नुहोस् यो museum of native American Indian, native Indian सुरुमा नेटिभ अमेरिकनहरू बसेको ठाउँ सुरुमा आएर भयङ्कर सयौँ वर्ष पहिला यहाँनिर आएर उनीहरू चाहिँ मुभ गरेको बसेको ठाउँ र उनीहरू के खान्थे के गर्थे भन्ने, कस्तोमा बस्थे, सबै हिस्ट्री चाहिँ यहाँ छ। तर आज अलिकति क्लोज भएकोले गर्दा भित्र पसेर चाहिँ हेर्न हामीले पाएनौँ है त। ल, यो चाहिँ डेनभर कोलोराडोको ब्ल्याक क्याननमा छौँ अहिले हामी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्ल्याक क्यानन, हेर्नुहोस्, ब्ल्याक क्यानन भन्छ। And very beautiful city and beautiful views and beautiful mountains. A lot of people over here. हेर्नुहोस् ब्ल्याक क्यानन, ए ब्ल्याक क्यानन। हाम्रो भाइहरू पर जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। गाडीहरू हेर्नुहोस् तपाईँ, यहाँ धेरै मानिसहरू चाहिँ आउनु भएको छ। ठाउँमा छौँ हामी अहिले ब्ल्याक क्यानन, तपाईँलाई देख्नुहुन्छ, भेरी ब्युटिफुल। ए ब्ल्याक क्यानन है यो। हामी यहाँ चाहिँ घुम्न आएका छौँ अहिले ब्ल्याक क्यानन। ग्रान्ड क्यानन जस्तै ब्ल्याक क्यानन भन्ने ठाउँ हो। ग्रान्ड क्यानन जस्तै यो चाहिँ ब्ल्याक क्यानन भन्ने ठाउँ हो। तपाईँ हेर्नुहोस् यहाँनिर, यहाँबाट हिँडेर हामी यहाँ जाँदैछौँ। यहाँ गएर चाहिँ फोटोहरू खिच्ने ओर्ने एकदमै सुन्दर ठाउँ छ। ग्रान्ड क्यानन जस्तै ब्ल्याक क्यानन डेनभर कोलोराडोमा यस्तो छ है प्रियहरू। नदी खोला हेर्नुहोस् है, डाँडा चिरेर डाँडा फोरेर निस्केको यही खोलाले नि भत्काएर यो क्यानन बनाएको होला है, बढेर बढेर
होला। त्यो कमलो माटो जति सक्यो होला, अनि त्यहाँदेखि ढुङ्गा ढुङ्गा स्ट्रङ उयोहरू चाहिँ रहेको।
सकिएर।
यहाँ हेर्नु नि, यो साइडमा भिर गएर सबै सकिएको क्या, त्यता चाहिँ माटै सकिएर त्यहाँबाट चाहिँ अझै त्यो उयो
हो नि हौ, यो फोटो खिच्न जाँदैछौँ। हेर्नुहोस् प्रियहरू, मानिसहरू डाँडाको टुप्पोमा बसेर फोटोहरू खिच्ने, रमणीय दृश्यहरूलाई हेर्ने। धमेल भाइ, अरुण भाइ, हामी यहाँ छौँ। पढाइ हुँदैछ एकदमै गइरहेछ यहाँनिर। यहाँ माथिबाट हामी हिँड्दैछौँ। यहाँ हेर्नुहोस्, अब यहाँबाट तपाईँले हेर्नुभयो भने चाहिँ मुनि यस्तो देख्नुहुन्छ है। यहाँ खिच्न पनि डरमर्दो छ। ल हेर्नुहोस्, सँगै छ, सँगै। हेर्नुहोस्, ल हेर्नुहोस् क्यान्यन। यहाँबाट मुनि चाहिँ सँगै भिर छ है, भिर सँगै तल यस्तो छ। वा
टर्निङ राम्रो गरेको अहिले भएन, तर सडन स्पिडदेखि पुरै लक भए जस्तो फिल
हो र?
भाइरल भिडियोमा आइछ होला।
ल हामी पानी छुनको लागि गइँदैछ। ल ल यस्तो छ अवस्था अहिले।
उयो यिनीहरू ठिकै रहेछ।
ल हेर्नुहोस्,
यहाँदेखि रहेछ पानी। ए त्यो हामीले फ्रिजबाट निकालेको पानी छ नि, त्यस्तै रहेछ।
चिसो पानी, पहाडको पानी,
आछु
साँच्चै सुन्दर छ ठाउँ चाहिँ।
चप्पल लाएर आउनु भएको थियो। म त पनि लगाएको थिएँ, खोलिदिइराखेको। आछु
साँच्चै चिसो रहेछ है पानी त। आमामा, ल हेर्नुहोस् त, यस्तो पहाडको पानी यो कति कति हजार फिट माथि अरे हामी अहिले? ए तल कति कति हजार भन्दा
8320
8320 मुनि हामी अहिले आकाशमा यो ब्ल्याक
यो त यहीँ पनि यति गहिरो रहेछ है।
छ। घुमौरी हो नि त।
यो ब्ल्याक के ब्ल्याक क्यानन, एरिजोनाको चाहिँ रेड क्यानन, ए के पो ग्रान्ड क्यानन।
ग्रान्ड क्यानन।
यो त यहीँ गयो भने
ल ल ल त्यस्तो
ओ सरी सरी सरी
हामी उहिले त पुरा हिँडिन्थ्यो यस्तो बानी हराएर नि।
हो नि, तपाईँको सेसन छैन नि आज।
तपाईँको जुत्ता पनि त त्यो वाकको जुत्ता।
यो वाक गर्ने होइन अब यस्तोमा आइन्छ भने थाहै त भएन।
होइन?
यता हेर्नु त हौ टुप्पोमा
वा, 8000 फिट मुनि खोलामा चाहिँ अहिले हामी आइपुगेका छौँ। यहाँ हेर्नुहोस् कति चाहिँ तल पानी चिसो, पृथ्वी मुनि। ब्ल्याक क्यान्यनको मुनि रिभरमा गएर पानी छोएर
उकालो चढ्ने।
उकालो चढिँदैछ र लिडर अरुण ड्राइभिङ गरिराख्नु भएको छ।
जय मसी, जय मसी।
एकदमै यो अमेरिकाको 17 वर्षमा नौलो ठाउँमा, अनौठो ठाउँमा हामी हाम्रो दानियल भाइ जस्ट मेमोरी क्याप्चर गर्दैछौँ। यो समयहरू, यो दिनहरू अबको 50 वर्ष पछाडि हेर्दै गर्दा कस्तो होला नि हामीलाई।
हेर्नु न अब घुम्ती बाटो
हेर्नु है, त्यस्ता हेर्नुहोस्, ल हेर्नुहोस् बाटो, आमामामामा,
घुमाउँछ है।
घुमाई घुमाई, ल हेर्नुहोस् कस्तो घुमेको बाटो छ, हेर्नुहोस् त ल।
अब यहाँदेखि उकालो
ए घुम्ती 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 छ प्रियहरू।
हामी त्यहाँ माथि जानुपर्ने हो।
ऊ त्यो डाँडाको टुप्पोमा त्यो माथि नि,
अल the way माथि हो नि फेरि त्यो।
यो माथि यो के देखेको छ त्यहाँ, एउटा सानो पोल देखेको छ, हेर्नुहोस्। यहाँ हेर्नुहोस् बाटो घुमेको। Really enjoying, kind of fun drive पनि हुँदो रहेछ यहाँ।
अझै सबै छाना उग्रेको हुनु भन्दा नि।
अब त्यो त स्पोर्ट खालको गाडीहरू चाहिँ
लु हेर्नु त।
ल ल हेर्नुहोस् यहाँ माथि जानुपर्ने हामी टपमा। यस्तो छ बाटो घुमाई, यो त रोटी नै छ।
चार लाखै ल त अब उँधो
भ्यू चाहिँ
तल त देखिन्छ।
देखिन्छ, त्यहाँबाट आएको है हामी चाहिँ। भ्यू चाहिँ दामी हो। यहाँ माथि यो चाहिँ पोखरा, ठ्याक्कै पोखरा भ्याली जस्तो, स्याङ्जा पोखरा
स्याङ्जाबाट पोखरा जस्तो माथि डाँडा हेर्नु यहाँ परिरहेछ।
बिर्साउने डाँडा।
यता हेर्नु ल लेफ्टमा, यहाँबाट देख,
हेर्नुहोस् यो चाहिँ माछापुच्छ्रे मकालु पोखराको। हेर्नुहोस् है यहाँबाट छौँ ल देख्नुभयो हिमाल।
यहाँबाट चाहिँ देख्छ। वा जिजस।
वा यस्तो ठाउँमा चाहिँ हामी आएका छौँ। भेरी ब्युटिफुल प्लेस, कस्तो सुन्दर ठाउँ। हामी बसेको चाहिँ यहाँ हो। Beautiful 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 beautiful.
त्यो झर्ना पनि निकाल्दैछु नि त म एउटै छिनमा।
त्यो पनि निकाल्नु।
कुन चाहिँ निकाल्नु, यो कि त्यो? एउटा मात्रै निक्लिन्छ ठाडोमा।
यो निकाल्नुहोस् पहिला।
ओके,